माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ।
अन्तत नेपाली कांग्रेसले सरकार छोड्ने नै भयो। गृहमन्त्री लेखक सहितकालाई मन्त्रीबाट फिर्ता बोलाउने कांग्रेसको तयारी। देउवाले डाके पदाधिकारीको एकाएक बैठक। मानव तस्करको काण्डमा फँसेका गृहमन्त्री आफ्ना नेतालाई बचाउन कांग्रेसका नेताहरू यसरी खुल्लमखुल्ला लागि परे। भ्रष्टाचार गर्न पाउनुपर्छ भनेकै हो त यो। कर्मचारीको गल्तीलाई आधार बनाउँदै गृहमन्त्रीको राजीनामा माग्नु गलत हो, कृष्ण प्रसाद सिटौला। अमेरिकामा ठूलो संख्यामा नागरिकता त्याग्ने क्रम बढ्दो, भिड सम्हाल्न नसकेपछि व्हाइट गुम्बा बन्द। गृहमन्त्री लेखकलाई राजीनामा गराउने मोडमा नेकपा एमाले। सर्वोच्चको आदेशपछि रासपा सभापति रवि लामिछाने नरहने, कस्ता छन् त अवस्था र विकल्प, यसको पुरा जानकारी। दुर्घटनापछि कारवाहीमा परे 3 उत्तर कोरियाली अधिकारी। बालेन शाहले यसरी फिर्ता ल्याउँदै लिच्छवीकालीन इखा पुखुको इतिहास र गरिमा। संसद बैठकमा नै एक सांसदले जुत्तामा बियर राखेर पिएपछि हंगामा। प्रधानमन्त्री केपी शर्मा ओलीमा राजनीतिक परिपक्वता छैन, मिनेन्द्र रिजालको जिक्र। नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूबीच घोचपेच सुरु। आरोप लागेको गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो कि होइन? हिजो आफू गृहमन्त्रीमा नरहँदा रवि लामिछाने गृहमन्त्रीमाथि कसरी लगाएका थिए आरोप, आज त्यो कुरा भुल्ने के सम्झिने? यसरी चौतर्फी रूपमा उठ्यो विरोधको आवाज। अध्यागमन विभाग भ्रष्टाचार प्रकरण गृहमन्त्री रमेश लेखकमाथि राजीनामाको चौतर्फी दबाव, देलान्त राजीनामा, यसको पुरा जानकारी। मोरङ डीजे बजाएर नाच्दा बेहुला बेहुली पक्षबीच लफडा, 5 जना घाइते। नयाँ गभर्नर डाक्टर विश्व पौडेलको नियुक्तिपछि शेयर बजार उत्साहित किन? पूर्व राष्ट्रपति भण्डारीले भने जस्तै हुँदैछ अब एमालेमा भावी अध्यक्षको लयमा यस्तो छलफल। गृहमन्त्रीको राजीनामाको माग भइरहेको बेला 17 एमालेको सचिवालय बैठक बस्दै के राजीनामा देला त गृहमन्त्रीले राजीनामा दिनु परे। कांग्रेसले सरकार नै छोड्न सक्ने संकेत गरेपछि एमालेमा हैला खैला। गृहमन्त्रीलाई उचालोस् भने पनि जनताले विरोध, छोडोस् भने पनि सरकार ढल्ने डर, के गरोस् त एमाले? यसरी भने यी नेताले, यसरी खुलाए यी नेताले कुरा। दोहोरो मापदण्डको राजनीति, गृहमन्त्री लेखकको फरक स्वर, आफू सत्तामा छँदा फरक र प्रतिपक्षमा छँदा फरक व्यवहार गर्न नहुने जिक्र। न्यायाधीश नियुक्तिमा सधैँ सकस कहाँ अड्किन्छ त गाँठो? कांग्रेस एमाले भागबण्डा मिलाउन सकेनन् न्यायाधीश नियुक्तिमा। अहिले पनि अख्तियारमा बयान दिइरहेका छन् ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जन। धापा खेलमा 22-23 लाख सहयोग गर्दा अख्तियारमा बयान दिँदैछु, चिरीबाबु महर्जनको भनाई। गोसाई कुण्डमा स्नान गर्ने भक्तजनको अनुगमन सुरु। कस्तो आउँदैछ बागमती सरकारको नीति तथा कार्यक्रम? एमालेबाट निर्वाचित बागमती प्रदेशका वडा अध्यक्षहरूको भेला आजदेखि। एमाले बागमती प्रदेश वडा अध्यक्षहरूको भेला हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने। र अरूमाथि नैतिकताको प्रश्न उठाउने गृहमन्त्री लेखक आफै अनैतिक बन्दै संसदमा यसरी उठाएका थिए उर्ली उर्ली रवि लामिछानेमाथि प्रश्न। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरे साथमा रहेको बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कांग्रेस भित्रैबाट गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने आवाज उठिरहेको बेला नेता कृष्ण प्रसाद सिटौलाले भने बचाउ गरेका छन्। सिटौलाले कुनै एकजना कर्मचारीले गरेको गल्तीलाई आधार बनाउँदै गृहमन्त्रीको राजीनामा माग्नु गलत भएको टिप्पणी गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट सेटिङमा भिजिट भिसामा जानेलाई पठाउने गरिएको र मोटो रकम घुस लिने गरिएको सार्वजनिक भएपछि गृहमन्त्री लेखक यो प्रकरणमा मुछिएका छन्। आइतबार विराटनगरमा आयोजित पत्रकार सम्मेलन भेटघाटमा सिटौलाले कर्मचारीले गरेको गलत क्रियाकलापलाई आधार बनाएर मन्त्रीको राजीनामा माग्ने कार्यले गलत नजिर बस्ने समेत बताएका छन्। यसअघि शनिबार विराटनगरमा नै काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिएका थिए। नेता सिटौलाले विगतमा मन्त्रीहरूमाथि नै कुरा उठेकाले राजीनामा दिएर भए पनि अहिलेको अध्यागमन विभागको कर्मचारीमाथि आरोप लागेको र अख्तियारले छानबिन गरिरहेको केही समय पर्खिनुपर्ने बताएका थिए। फरक प्रसंगमा उनले हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाबारे जनमत संग्रह आवश्यकता नभएको बताउँदै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई अझै परिष्कृत र परिमार्जित गर्न संविधानको समीक्षा गरेर संशोधन आवश्यकता रहेको बताए। सिटौलाले राज संस्था कुनै पनि हालतमा फर्किन नसक्ने उल्लेख गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति समेत आवश्यकता नभएको तथा नेपालका लागि संघीय लोकतान्त्रिक संसदीय प्रणाली नै उत्तम व्यवस्था भएकाले संविधान संशोधन गरेर थप परिमार्जित गर्नुपर्ने उनको भनाइरहेको छ। त्यस्तै सिटौलाले 2082 को मङ्सिरमा काङ्ग्रेसको महाधिवेशन सम्भव नभएकाले 2083 को दशैंको आसपासमा महाधिवेशनको तयारी गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेबाट निर्वाचित बागमती प्रदेश वडा अध्यक्षहरूको भेला आजदेखि सुरु हुँदैछ। आइतबार ललितपुरको गोदाबारीमा बिहान 11 बजे हुन लागेको उक्त कार्यक्रमको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने भएका छन्। भेला भोलिसम्म चल्नेछ। भेला बागमतीका 10 जिल्लाबाट एमालेबाट निर्वाचित 359 जना वडा अध्यक्षहरू सहभागी हुने जनाइएको छ। अरूलाई नैतिकताको पाठ सिकाउने गृहमन्त्री रमेश लेखकले आफूमाथि गम्भीर आरोप लाग्दा पनि नैतिकता प्रदर्शन गरेका छैनन्। उनले सहकारी प्रकरणमा तत्कालीन गृहमन्त्री रवि लामिछाने मुछिएपछि संसदमा नैतिक प्रश्न उठेपछि उनले गत चैत्रमा राजीनामा दिएको नेताहरूको फेहरिस्त प्रस्तुत गर्दै लामिछानेको राजीनामा जोडतोडका साथ मागेका थिए। अहिले आफूमाथि नै भिजिट भिसा प्रकरणमा मिलोमतो गरेर दैनिक 50 लाख असुलीको आरोप लाग्दा पनि राजीनामा नदिने अडानमा रहेका छन्। उनले शनिबार राजीनामा नदिने बरु आफ्नो सार्वजनिक जीवनमा कुनै आर्थिक अपचलन गरेको प्रमाणित भए राजनीति नै परित्याग गर्ने घुर्कीपूर्ण अभिव्यक्ति दिँदै पन्छिएका छन्। सहकारी ठगीमा तत्कालीन गृहमन्त्री लामिछाने मुछिएपछि काङ्ग्रेसका सचेतक समेत रहेका लेखकले संसदमा नैतिक प्रश्न उठाएपछि राजीनामा दिएका विभिन्न नेताहरूको उदाहरण दिँदै लामिछानेलाई राजीनामा दिन सुझाव दिएका थिए। उनले भनेका थिए, यदि कुनै मन्त्री अनुसन्धानको घेरामा आउनु भएको प्रश्न उठ्यो, राज्यको कुनै निकायले यदि अनुसन्धान गर्ने स्थिति भयो भने यस्ता मन्त्रीजी पदमा रहनु पाउनुहुन्न, रहनुहुन्न। यस्तै उनले काङ्ग्रेसका तत्कालीन अर्थमन्त्री रामशरण महतमाथि पनि प्रश्न उठेको र उनले पनि राजीनामा दिएको नजिर प्रस्तुत गरेका थिए। उनले भनेका थिए, यसअघि रामशरण महत अर्थमन्त्री भएको बेलामा उहाँमाथि प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभएको इतिहास यसै संसदमा ताजै छ। गृहमन्त्री लेखकले गोकुल बास्कोटाको अडियो प्रकरण कोट्याउँदै उनले उनको राजीनामालाई पनि नैतिक प्रदर्शनको रूपमा औल्याएका थिए। उनले सदनमा भनेका थिए, माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँमाथि प्रश्न उठ्दा पनि छानबिनका लागि मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। त्यस्तै उनले तत्कालीन स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ र अर्थमन्त्री जनार्दन शर्माको पनि उदाहरण प्रस्तुत गरेका थिए। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा बोल्दा केही कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर उठेपछि उहाँले राजीनामा दिनुभयो, इतिहास छ। उनले भनेका थिए, पछिल्लो समय जनार्दन शर्मा अर्थमन्त्री हुँदा बजेटबारे प्रश्न उठ्दाखेरि पनि राजीनामा गर्नुभएको थियो, यहाँ छानबिन समिति गठन भएको थियो। यसरी अरूमाथि नैतिक प्रश्न उठाउने अनौठो उदाहरणको फेरिस्त प्रस्तुत गरेका गृहमन्त्री लेखकले आफूमाथि भिजिट भिसामा लाखौं रुपियाँ दिनमै ठगी गरेको आरोप लाग्दा भने विषयान्तर गर्दै अन्यत्र मोड्न खोजेका छन्। उनको सार्वजनिक जीवनमा कहीँ कतै आर्थिक अपचलन गरेको भए राजनीति नै परित्याग गर्ने भन्दै तत्कालीन आरोपलाई अन्यत्र मोडेर सहानुभूति बटुल्ने दाउमा लागेका छन्। त्यस्तै आज 17 दल नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक बस्न थालेको छ। बैठक दिउँसो 2 बजे एमालेको केन्द्रीय कार्यालय च्यासलमा बस्नेछ। एमाले नेताहरूका अनुसार समसामयिक राजनीतिक विषय वस्तुमा छलफल गर्न र पार्टीका केही आन्तरिक विषयमा निर्णय गर्न बैठक बस्न लागेको छ। त्यसो त यसअघिको बैठकका लागि तय भएको केही एजेन्डा निर्णय गर्न बाँकी नै छ। वैशाख गत 21 गते बसेको सचिवालय बैठकबाट एमालेको निलम्बित स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्लिसिना बाहेक कारबाही फुकुवा गर्ने भनिए पनि फेरि वैशाख 24 गते बैठक बसेर निर्णय गर्ने भनिएको थियो, तर त्यस दिन बैठक बस्न सकेन। त्यसको 3 सातापछि आज एमाले सचिवालयको बैठक बस्न लागेको हो। अर्को कुरा, सत्ता नेतृत्वकर्ता एमालेको सचिवालय बैठक यस्तो बेलामा बस्न लागेको हो जति बेला भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग भइराखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा विदेश जाने नेपालीहरूबाट रकम असुली भएको प्रकरणमा गृहमन्त्री लेखक समेत संलग्न रहेको आरोप लागेपछि उनकै पार्टी काङ्ग्रेसकै नेताहरूले नैतिकताको आधारमा राजीनामा दिन आग्रह गरिरहेका छन्। यसको चर्चा व्यापक बन्न थालेपछि गृहमन्त्री लेखकले शनिबार गृह मन्त्रालयको तर्फबाट विज्ञप्ति जारी गर्न लगाई यस प्रकरणमा आफ्नो संलग्नता नरहेको दावी त गरेका छन्, तर यसबाट सत्रौं दलकै नेता सन्तुष्ट हुन नसकेको बताइएको छ। एमाले केन्द्रीय सदस्य विष्णु रिजाल सामाजिक सञ्जालमा लेख्छन्, भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयको वक्तव्य निकालेर उच्च नेतृत्वको कुनै संलग्नता छैन भनेछ। अनि गृहमन्त्रीजीले प्रमाणित भएमा राजनीति छाड्छु भन्नुभएछ। यति नभन्दा अन्यल भयो भन्ने लागेर यति भनेपछि सबैलाई स्पष्ट हुन्छ भनेर त होला नि, रमाइलो लागे उनले लेखेका छन्। त्यस्तै उता नेकपा एमाले बागमती प्रदेश कमिटिले आज निर्वाचित वडा अध्यक्षको भेला बोलाएको छ। भेलालाई प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दैछन्। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार आज बिहान 11 बजे प्रधानमन्त्री ओलीले भेलाको उद्घाटन गर्नेछन्। ललितपुरको गोदावरी स्थित होटल भ्यू भिकुटीमा आयोजना गरिएको भेलामा एमालेबाट निर्वाचित बागमतीका सबै वडा अध्यक्षहरू सहभागी हुने भएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय समिति बैठक आज बस्न थालेको छ। बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, पार्टी गतिविधि र पार्टी सभापति रवि लामिछानेलाई थुनामै राख्ने सर्वोच्च अदालतको आदेशको बारेमा छलफल हुने बताइएको छ। त्यस्तै यसअघि शनिबार पनि राजसपाको केन्द्रीय समितिको आकस्मिक भर्चुअल बैठक बसेको थियो। साथै भिजिट भिसामा कमिसन र भ्रष्टाचार प्रकरणमा नाम जोडिएका गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराउने या बर्खास्त गर्ने प्रधानमन्त्रीलाई सिफारिस गर्ने मुडमा नेकपा एमालेका नेता पुगेका छन्। उच्च स्रोतका अनुसार आइतबार हुने एमाले सचिवालय बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सामु यो प्रस्ताव गरिनेछ। भिजिट भिसा प्रकरणमा सरकार थप विवादमा परेको भन्दै गृहमन्त्रीको राजीनामा गराउने प्रयत्न हुने दावी गरिन्छ। यद्यपि एमाले पदाधिकारीले यसबारेमा प्रतिक्रिया दिन चाहेका छैनन्। गृहमन्त्री लेखकले भने यस प्रकरणमा आफू कहीँ नजोडिएको दावी गरेका छन्। गृह मन्त्रालयले खण्डन गरेको विषयमा मन्त्री लेखकले भिडियो सन्देश समेत जारी गरेका थिए। उनले प्रतिनिधि सभामा समय माग गरी यस विषयमा प्रश्न पार्ने पनि बताएका छन्। प्रतिपक्ष कित्तामा रहेको माओवादी राजसपा सहितले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने मागसहित राजीनामा गर्न माग गरेका छन्। यहाँसम्म कि काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि छानबिनका लागि मन्त्री लेखक तयार हुनुपर्ने बताएका थिए। काङ्ग्रेस संस्थापन पक्ष भने यस विषयमा मौन भएको छ भने कुनै कुनै नेताले भने उनको पक्षमा मत राखिरहेका छन्। एमाले भने दुई थरी मत राखेको छ। कोही गृहमन्त्री लेखकको बचाउमा उत्रिएका छन् भने कतिपयले राजीनामा दिनुपर्ने उल्लेख गरेका छन्। युवराज पौडेल सफलले गृहमन्त्री लेखकमाथि छानबिन गर्न भनी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 17, 18 र 25 को बीचमा अवस्थित इखा पुखु पोखरीको पुनर्निर्माण थालिएको छ। यो ऐतिहासिक पोखरी हो जसले स्थानीय समुदायसँग गहिरो धार्मिक र सामाजिक सम्बन्ध बोकेको छ। काठमाडौँ महानगरपालिकाभित्र रहेको पर्याप्त हिटीहरू जस्तै मरुहिटी, कोहिटी र अन्य ढुङ्गे धाराहरूसँग पनि इखा पुखुको अन्तर सम्बन्ध रहेको स्थानीय जानकारले बताउँछन्। विज्ञहरूको अनुसार पानीको स्रोत व्यवस्थापन गर्न काठमाडौँ उत्तरी सिराना क्षेत्र पार्टीमा यो पोखरी निर्माण गरिएको थियो। कुनै समय क्षेत्रपाटी नै सहरको उत्तरी सिमाना थियो र त्यसभन्दा पर बस्ती थिएन। त्यसैले स्थानीय बासिन्दाले पानी जम्मा गर्न इखु पुखु बनाएका थिए र नजिकै इनार नारायण मन्दिर स्थापना गरेका थिए। त्यसबेला यो पोखरी काठमाडौँको जमिनमा पानी पुनर्भरण प्रमुख स्रोतको रूपमा रहेको थियो। तर विभिन्न कालखण्डमा यो पोखरीको अस्तित्व मेटाउन प्रयासहरू भए। लामो समयसम्म प्रयासपछि काठमाडौँ महानगरपालिकाले इखा पुखुको पुनर्निर्माणको कार्य अगाडि बढाएको छ। हालसम्म पोखरीमा थुप्रिएको फोहोर झार र 2072 को भूकम्पपछि भत्किएका घरहरूको अवशेष हटाइएको छ। सुरुमा 2 फिट उत्खनन गरिएको थियो, तर पुराना तहहरू भेटिएपछि थप 1 फिट गहिरो खनियो। त्यसपछि मात्र पुरानो कालो माटो भेटिएको थियो भने महानगरपालिकाले बाउन्ड्री वाल निर्माण तयार पनि पूरा गरेको छ। 3 करोड 64 लाख रुपियाँको लागतमा पुनर्निर्माण भइरहेको यो पोखरीको क्षेत्रफल करिब 7.5 रोपनी छ भने जसमध्ये 6 रोपनी क्षेत्र पानीको लागि छुट्याइएको छ। पोखरीको वरिपरि 2 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिनेछ। पोखरीको पुनर्निर्माणले जल प्रणाली ब्लू ल्यान्डस्केप्सको स्थापना गरिनेछ। यो प्रयास जलचक्र, वातावरण र सम्पदासँग पुनः सम्बन्ध जोड्ने साझा संकल्प रहेको महानगरले बताएको छ। नेपाली काङ्ग्रेसको विवादमा तानिएका गृहमन्त्री रमेश लेखकलाई सरकारबाट फिर्ता बोलाउने तयारी गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त्यसका निम्ति पदाधिकारी बैठक बोलाएका छन्। उनले बैठकमा समसामयिक विषयवस्तुसहित लेखकको भिजिट भिसा प्रकरणको विवादबारे चर्चा गर्नेछन्। लेखकलाई राजीनामा दिनका लागि चौतर्फी दबाव परेको तथा प्रधानमन्त्री कार्यालय समेतमा उजुरी परेपछि सभापति देउवाले छलफल थाल्न लागेका हुन्। यसअघि नेता शेखर कोइरालाले राजीनामा दिएर गृहमन्त्री लेखकले छानबिन गर्न सघाउनु पर्ने बताएका थिए।
उता बर्दियाको मधुबन नगरपालिका 8 स्थित हुलाकी सडक अन्तर्गत लालसिंह चोकमा दुईवटा मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दुवै मोटरसाइकल चालक हुन्। गुलेरिया नगरपालिका 2 निवासी अन्दाजी 28 वर्षीय देवानन्द यादवले चलाएको भे 13 प 2669 र मधुबन नगरपालिका 8 लाली बजार निवासी अन्दाजी 30 वर्षीय टङ्क बहादुर विशीले चलाएको भे 6 प 541 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा दुवैजना चालकको मृत्यु भएको जनाइएको छ। उता सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा नै राख्ने आदेश सदर गरेपछि आन्तरिक राजनीतिमा प्रश्न उठेको छ। राजसपाका सभापति लामिछाने रहने या नरहने प्रश्न एकातिर रहे पनि पूर्व घोषित महाधिवेशनले नयाँ सभापति छान्ला कि के गर्ला भन्ने वैधानिक प्रश्न खडा भएको छ। यद्यपि उपसभापति स्वर्णिम वाग्लेले सभापति लामिछाने रहने दावी गरेका थिए, तर सोही पार्टीको अनुशासन आयोगका उपप्रमुख भइसकेका मणि नेउपानेले भने रवि लामिछाने व्यक्तिलाई मुद्दा लागेको कारणले राजनीतिक यात्रामा असर नहुने टिप्पणी गरेका छन्। कानुनकर्मी समेत रहेका उनले अब कम्तीमा पनि एक वर्ष मुद्दाको किनारा नलाग्दासम्म सभापति लामिछाने थुनामा रहने बताएको नेउपानेले एउटा रेडियो अन्तर्वार्तामा भनेका छन्। राजसभा भनेको दुई दम्पतिबाट जन्मिसकेको सन्तान हो, 2.5 वर्षको बनिसकेको छ। दम्पति थुनामा रहेर या मरे पनि बच्चा हुर्किन्छ, केही कठिन होला। लामिछाने बारेमा आदेश र पार्टीको राजनीतिक अवस्था बारेमा राजसपाले केन्द्रीय समितिबाट आधिकारिक धारणा दिएछ। उसले केही दिनमै केन्द्रीय समिति बैठक गर्दैछ। सर्वोच्चको आदेशका कारणले लामिछाने सभापति नरहने अवस्था समेत उत्पन्न हुन सक्ने स्थिति खडा भएको छ, किनभने राजसपाले महाधिवेशनको मिति यसअघि नै सार्वजनिक गरिसकेको छ। वैशाखमा नै गर्नुपर्ने महाधिवेशनको मिति सारिएको थियो। राजसपाले फागुन 7 र 8 र 9 मा महाधिवेशन गर्ने यसअघि नै केन्द्रीय समितिको निर्णय गराएको छ। यसअघि वैशाखमा महाधिवेशन गर्ने भनिए पनि संशोधित क्यालेन्डर अनुमोदन गर्दै राजसपाले यस्तो निर्णय लिएको थियो। त्यति बेलासम्म लामिछाने थुनामुक्त नभई राजसपाको महाधिवेशनमा सहभागी हुन नपाउने छैनन्, तर राजसपाले लामिछानेलाई नै सभापति सर्वसम्मत गरी अन्य पदमा अनुमोदन गरेर जाने अवस्था भने रहेको बताइएको छ। उहाँ दोषी साबित हुनुभएको छैन, त्यसकारणले महाधिवेशनमा एउटा ठाउँ चाहिँ सभापति राखेर जान सक्ने पनि छ। तर अब पार्टीले आधिकारिक निर्णय के गर्ला प्रश्न चाहिँ त्यहाँ छ। राजसपा स्रोतले भन्यो यो एउटा मुद्दा हो, राज्य मुद्दामाथि मुद्दा लगाइरहेको ठाउँमा पनि छ। त्यसबेला पनि यसमा यसरी जान सक्ने स्थिति हुँदा सभापति नरही संरक्षक या संस्थापक मानेर जान सक्ने अवस्था पनि हुन सक्ने बताइएको छ।